नमस्ते सबैजनालाई। आज यो कोरियामा भिडियो बनाउँदैछु। आज तपाईको अगस्त 9 तारिक हो। आज तपाईको यो गर्मी हुने मौसममा एकदम ठुलो पानी परिरहेको छ। सायद यो कोरियामै पहिलो पटक हो कि यस्तो पानी परेको। तपाईको बर्खा लागेकै एक महिना, करिब करिब एक महिना जति भयो। हावाहुरी त्यस्तै चलेको छ, पानी परेको छ। कोरियामा घरहरू डुबानमा परेको छ, बाटोहरू सबै कहीँ आधी बाटै छैन, मान्छेहरू मरिराखेको छ होइन। हिजो पनि तपाईँहरूलाई एउटा भिडियो बनाएको थिएँ मैले ठुलो बर्खाको भिडियो भनेर। आज फेरि सोही ठाउँमा यहाँ तिलहरू राखेर यो हाम्रो दाजुले बाँध्दै हुनुहुन्छ होइन। तपाईँको यो यताको बारीबाट तिलहरू काटेर तपाईँको यता राखिएको थियो हिजो। अब यो सुकाउनको लागि रेडी गरिँदैछ। यस्तो तपाईँको यस्तो सानो सानो मुठो बनाएर तपाईँको सुकाउनको लागि रेडी गरिँदैछ। अब केही दिन सुकाइसके पछाडि यसलाई खटाउने काम सुरु हुन्छ। तपाईँको यहाँ पहिला खुर्सानी लगाइएको थियो। खुर्सानी एकदमै राम्रो फलेर अस्ति भर्खर उखाल्नु भएको थियो दाजुहरूले। यसरी मुठा गराउँदै हुनुहुन्छ। तिल हो यो। दाजु, ओ दाजु, आरामै हुनुहुन्छ? ल आज पनि आइयो के दाजु?
अब कहाँ जान्छ? पानी पऱ्यो होला कता जाने?
त्यही त नि के, अब त्यस्तै छ दाजु, के गर्ने। हार त गर्मी बिदा सकेर दाजु, त्यही भएर हिजो पनि यसो भिडियो खिच्ने मौका पाइयो, आज पनि यसो आएको छु दाजु छाता ओढेर। अब उहाँ दाजुको र मेरो कम्पनी नजिकै, यहीँनिर।
सकिएन यार, सकिएन सकिएन।
यहीँनिर म पनि काम गर्छु। अब मेरो पनि कुनै दिन भिडियो बनाएर हाल्नेछु। ल हेर्नुहोस्, दाजुहरूले काँक्रो फलाउनु भयो। काँक्रो हेर्नुहोस् त कति राम्रो भएको छ, छपक्कै फलेको थियो। अस्ति पनि दाजुहरूले हामीलाई टिपेर कति 6वटा कि 7वटा पठाइदिनु भएको थियो कम्पनीमा। साथीभाइहरू मिलियो खाइयो होइन। दाजुहरूले यसो राम्रो गर्नुहुँदो रहेछ। ल हेर्नुहोस्, सबै दाजुले एक्लै एक्लै हो दाजु, अर्को साथी आउनु भएको छैन? आउनुभयो होला सायद होइन, अब कतै जानुभयो होला। अब त्यही त दाजुले मुठा बनाउँदै हुनुहुन्छ सानसानो। यो तिल हो, यसलाई अब सुकाउने होइन, सुकाएर अनि खटाउने काम हुन्छ। पछि म ठटाएको, अब मेरो कम्पनी यहाँ बिदा भयो भने ठटाएको पनि भिडियो बनाउने छु। अब अहिले चाहिँ त्यही त नि, यस्तो राम्रो तिल। आज निकै नै पानी परेको छ। ल हेर्नुहोस्, हामी फिनिल हाउसभित्र छौँ। ठुलो छ पानी, 100% अब एकदम ठुलो पानी परेको छ आज होइन। त्यही त नि, अब म पनि अब कोठातिर जान्छु। यति भिडियो खिच्नको लागि मात्रै आएको थिएँ यहाँ। अब वरपर यो दाजुहरूको कम्पनी, यहाँ कन्टेनर छ, यहाँ सामानहरू राखिएको छ। अब यतातिर भन्नुहुन्छ यी अब गाडी लिएर आएको थिएँ। अब चाहिँ जाँदैछु। अब म पनि मेरो कम्पनी नै हो, वहाँनिर पर्छ हो त डाँडा उतापट्टि, उतानिर छ मेरो कम्पनी। त्यहाँबाट यहाँसम्म लगभग तपाईँको 7-8 मिनट जति लाग्छ बसमा मतलब गाडीमा क्या। ल हेर्नुहोस्, आज निकै नै ठुलो पानी परेको छ, हावा पनि चलेको छ, मौसम एकदम शीतल छ। दाजुहरूलाई काम गर्न एकदम सजिलो भएको छ। कोरियाको काम यस्तै हो हजुर। हस् हजुर, लाग्छु म पनि। हस् त, धन्यवाद।